अब तरहरा गयो भने सेकुवा खान पाइन्छ, काने पोखरीमा खिर भन्थे, माथि हिले पुग्यो भने तोङबा, दमक आयो भने के चाउमिन सिङ्गडा मात्रै कि के त? दमक एउटा ब्रान्ड त बनाउनु पऱ्यो नि त। दमक आयो भने के खान पाइन्छ?
जस्तो आदिवासी जनजातिको खाद्यहरू हुन्थ्यो पहिला चाहिँ फुड फेस्टिभलमा, त्यो ब्रोसरहरूमा केहीमा पनि अहिले चाहिँ त्यो किसिमको देखिँदैन त्यहाँनिर होइन। आदिवासी जनजातिहरूका जुन परिकारहरूलाई गर्ने त्यो चाहिँ विशुद्ध जेसुकै भए पनि खानेकुरा भन्ने महत्त्वको रूपमा अहिले देखिन्छ। त्यही किसिमले भएको हो कि के हो होइन?
पहिलो कुरा हामीले सबैभन्दा धेरै स्टलहरूमा चाहिँ खानाका परिकारहरू नै भन्ने राख्ने हामीले जमर्को गरेका छौँ। विगतका दिनहरूमा पनि हामीले आदिवासी जनजातिका खानाका परिकारहरू प्रमोट गर्ने, जस्तै अहिले नेपालमा नेपाली मौलिकताको खाना के हो भन्दाखेरि एउटा थकाली भन्ने कुरा छ र एउटा नेवारी भन्ने कुरा छ, त्यो चाहिँ बजारमा आइसकेका कुराहरू। अब यहाँ भएका अरू विभिन्न जात जातिका कुराहरू पनि हामीले पस्केर लिएर जानुपर्छ भन्ने विशेषता कुराहरू र अहिले भएका ब्रोसरहरू अलिक हतार भएको कारणले गर्दा पनि हामीले ती कुराहरू छुट्यायौँ भन्ने हामीले महसुस गरेका छौँ। अध्यक्ष गर्नुहुने अध्यक्ष युवराज दंगालज्यू, कार्य समिति सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, विगत 2071 सालदेखि हामीले दमकलाई एउटा पहिचानको रूपमा अगाडि बढाउनुपर्छ, पर्यटकको नगरीको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हाम्रो एउटा व्यावसायिक संस्था मार्फत दमक फुड फेस्टिभलको पहिलो आयोजना गरेका थियौँ। र अहिले हामी नवौँ फुड फेस्टिभलसम्म आइराख्दाखेरि हिजोका दिनमा जुन समस्याहरू परेका थिए, जस्तै अहिले कुरा उठ्यो ठाउँका कुराहरू, जस्तै दमकमा कुनै पनि एउटा महोत्सव या केही कार्यक्रम गर्नको लागि एउटा ठाउँको अवस्था रहेको छैन र हामीले बारम्बार नगरपालिकालाई भनेको पनि छौँ, कम्तीमा 2-3 बिघा जग्गा भए सम्पूर्ण व्यवसायीहरूले एउटा आफ्नो व्यवसायको प्रवर्धन गर्नको लागि चाहिँ प्रदर्शन गर्नको लागि त्यो ठाउँमा गर्न सक्नुहुन्थ्यो भन्ने कुरामा हामी लागिरहेका छौँ। र हिजो विगतमा फुड फेस्टिभल गरिरहँदा जुन अवस्था थियो, हामीले नपाएका सहयोगहरू थियौँ, त्यसलाई चाहिँ एउटा चिरेर अहिले हामी यहाँसम्म आइसकेका छौँ। आफ्नो आफ्नो खुट्टामा होटल व्यवसायसँग आफ्नो खुट्टामा उभिसकेको छ र विगत वर्षमा गरिराख्दाखेरि जुन कोभिडले पारेको असरले गर्दाखेरि सम्पूर्ण होटल व्यवसायलाई तहस नहस पार्ने अवस्था रहेको छ र झन्डै झन्डै 25% व्यवसायहरू यहाँबाट विस्थापित भइसक्नु भएको छ। त्यसलाई पुनर्स्थापन गर्नको लागि र पर्यटन प्रवर्धन गर्नको लागि र एउटा बजारलाई चलायमान गर्नको लागि हामीले यो फुड फेस्टिभल आयोजना गरेका छौँ र सम्पूर्ण पत्रकार मित्रहरूले हाम्रो नवौँ फुड फेस्टिभललाई सफल पार्नको लागि प्रचार प्रसार गर्नको लागि हार्दिक अनुरोध गर्दै यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। महिलाहरू यो चाहिँ एउटा निरन्तरताको कुरा हो र जुन हिसाबले महोत्सव लागिरहेको छ, धेरै महोत्सवहरू एउटा व्यावसायिक कुराको महोत्सवहरू आयोजना भइरहेको छ र हामीले छुट्टै आधार भएको कारणले गर्दा, छुट्टै पाटो भएको कारणले
दिनु पर्यो। त्यो रुचाउने खालको परिकार चाहिँ बनाउनका लागि त्यो समुदायलाई कसरी मोटिभेट गरिरहनु भएको छ?
धन्यवाद। हामीले धिमालका परिकारहरूलाई चाहिँ प्रत्येक फुड फेस्टिभलमा पनि बोलाएका छौँ। उहाँहरूलाई एउटा स्टलको फ्री स्टल पनि दिइरहेका छौँ र धिमालका केही होटलहरू पनि दमकमा भइरहेको अवस्था छ। उहाँहरूको परिकार तिते, त्यो चामलको चिचिरी ज्ञानो त्यो अहिले बजारमा आइरहेको छ। दमकमा आउँदै गर्दाखेरि दमकमा दुई चारवटा अहिले धिमालका होटलहरू चाहिँ बनिरहेको अवस्था छ र त्यसलाई हामी प्रमोट गर्नलाई हाम्रो फुड फेस्टिभलमा पनि प्रत्येक फुड फेस्टिभलमा उहाँहरूलाई बोलाएर स्टल राखेर दमकमा पनि यो पाइन्छ है भन्ने हिसाबले चाहिँ हामी प्रमोट गरिरहेका छौँ उहाँहरूलाई।
सिक्ने कि अब चाहिँ तपाईँ हामीका लागि अरूका लागि अनुभवी भन्ने
होइन, हामी अनुभव पनि भइसकेका छौँ फुड फेस्टिभलको लागि, सोध्न पनि सोध्नुहुन्छ अन्त साथीहरूले, तर हामीले एउटा ब्रान्डिङ गरेर नै यो खानेकुरा लिएर जानुपर्छ भन्ने अलिकति दमकको बजार चाहिँ के भइदियो भने दमकमा एक दिन बसेर स्टे गर्ने अवस्था रहेन। पर्यटक हिसाबले दमकमा हामीले मान्छे ल्याएर एक रात बिताउने भन्ने अवस्था रहेन र पनि अब गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेको छौँ, किनभने निरन्तरता भइराख्दा आगामी दिनमा चाहिँ हुनसक्छ। जस्तै पदयात्राको कुरा हामी गरिरहेको छौँ, दमकबाट चाहिँ पदयात्रा लिएर 2 दिनको लागि प्याकेजको लागि हामी लागिरहेको छौँ। त्यसो गर्दा दमकमा आउने मान्छेलाई दमकमा आइसक्दाखेरि चाहिँ हामी चाहिँ यो कुरा खानेकुरा दिन्छु है भन्ने कुरा रहन्छ। र हामी बाध्यताको रूपमा के पनि परेका छौँ भने दमक चाहिँ एउटा ट्रान्जिट पोइन्ट हुन सकेन। अब विगत आगामी दिनमा चाहिँ यस्ता कुराहरू रहन्छन् भन्ने हामीले योजना बनाएका छौँ र त्यो पछिको लागि पनि यो रहन्छ भन्ने हामीले यो योजना ल्याएका छौँ। परेका छौँ।
एकछिन ल, खानाको ब्रान्ड चाहिँ दमकमा के बनायो?
दमकले एउटा ब्रान्ड दिनुपर्छ हामी भनेर हामी लागि परेका छौँ र दमकको ब्रान्ड कसरी दिने भन्ने कुरामा यहाँका जनजातिहरूका जुन परिकारका कुराहरू छन्, उहाँहरूले पनि आफ्नो पहिचानका कुराहरू हामीलाई दिन सक्नु भएको छैन। हामी पनि प्रत्येक होटलमा एउटा मेनु चाहिँ एउटा जातिको परिकार दिउँ है भन्ने कुरामा हामी लागि परेका छौँ। र विगत वर्षदेखि नै हामीले चाहिँ आदिवासी जनजातिका कुराहरूलाई स्टलमा मात्रै सीमित राख्न सकेका छौँ। अब आगामी दिनमा पनि एउटा प्रत्येक होटलमा एउटा एउटा आदिवासी जनजातिका खानाका परिकारहरू रहन्छ। जस्तै थकाली खाना भनिन्छ, तपाईँको चाहिँ नेवारी खाजा भनिन्छ, यो चाहिँ एउटा नेपालमा ब्रान्डेड भन्ने कुरा गइरहेको छ। र अहिले मैले भर्खरै बिहार चाहिँ एउटा कार्यक्रममा हाम्रो नेपाली सेफ हुनुहुन्छ जो अहिले खानाका परिकारहरूका नेपाललाई 60वटा खानाका परिकारहरू छन् हामीसँग भनेर उहाँले चाहिँ तपाईँको गुन्द्रुकका कुरा गर्नुभएको छ। उहाँले तपाईँको यो अहिले अलैँचीका को स्वादमा हामीले नेपाली खानाका निकाल्नुपर्छ भन्नुभएको छ। उहाँलाई पनि हामीले यहाँ ल्याउने कोसिस गरिरहेको छौँ फुड फेस्टिभलमा। उहाँ मार्फत उहाँले 60वटा मेनु निकाल्नु भएको छ नेपाली खाना। कम्तीमा यहाँ उहाँबाट सिकेर हामीले पनि दुई चारवटा होटलमा ती परिकारहरू दिन सक्छौँ भन्ने हामीले लिएका छौँ।
नगरपालिकाले गर्ने सहयोग अघिल्लो पालिमा चाहिँ हामीले अब त्यस्तो केही सहयोग आर्थिक रूपमा चाहिँ कुनै पनि सहयोग भएको छैन होइन। अघिल्लो फुड फेस्टिभलमा अघिल्लोमा चाहिँ भएको अवस्था थियो। अब यसपालिकोमा हामीले अब प्रस्ताव पत्र पेस गरेका छौँ र केही सहयोग हुन्छ होला। वाणिज्य सङ्घबाट चाहिँ अपेक्षाकृत हिसाब किताबमा हामीलाई सहयोग भएको देखिएको छैन र राखेका छौँ।
त्यसलाई पनि लेसन मानेर अलिक क्राउड भिड भयो भने चाहिँ त्यसलाई पनि अलिक सुरक्षा व्यवस्थालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ। दुर्घटनाको अवस्था अस्ति धनकुटामा प्रमोद खरेल आउँदाखेरि।
सुरक्षाको कुरालाई हामीले सातौँ फुड फेस्टिभल आउँदै गर्दाखेरि हामीलाई 7-8 लाख रुपियाँ फाइदा भएको थियो।
भनेको नि मैले जस्तो
त्यही पैसा पोहोर हामीले गुमाउनु परेको स्थिति आयो होइन। अब अहिले अब हामीले गर्दाखेरि कलाकारले भनेपछि हामी पहिला पैसा दिने अवस्थामा छैनौँ, आउने भए आउनु, पैसा तपाईँहरूको स्टेजबाट चढेर दिने हो, तपाईँले स्टेज कार्यक्रम सकेपछि दिने हो पैसा। अब पहिले पहिले चाहिँ पहिले पैसा हाल्नु पर्थ्यो कि अलिअलि हामीसँग पैसा पनि थियो। अब अहिलेको अवस्थामा चाहिँ त्यो माग्नु छ भने पोहोरको रिटर्न पनि हामी दिन्छौँ।
नै अहिलेसम्मको चाहिँ उपलब्धि के हो भन्ने।
हामीहरूले उठेर बचेका पैसाहरू व्यक्तिगत थरले कहीँ पनि खर्च गर्दैनौँ। होटल व्यवसाय सङ्घले देखिरहनु भएको छ, प्रत्येक वर्ष सामाजिक कामहरू गरि नै राखेको छ। हामीहरूले अब रथयात्रामा भयो, बालाश्रममा गएर भयो, त्यस पछाडि भनेको स्वास्थ्य शिविरमा गएर भयो भनेको ती बचेका पैसाहरू रह्यो भने पोहोर त हामीसँग रहेन पनि, र पनि हामीले साथीहरूलाई यो केही न केही चाहिँ गरौँ भनेर गरेका छौँ। हामीले व्यक्तिगत तौरले उठेका पैसाहरू बच्यो भने पनि हाम्रो संस्थाले लाई प्रगति र उन्नति हुने र सामाजिक काममै हामीले त्यो पैसाहरू खर्च गर्छौँ। एउटा मैले तपाईँलाई फेरि पनि भने, अहिले भने पैसा कति उठ्यो भने कलाकारलाई दिने पत्रकार साथीले सुझाव पनि दिनुभयो। यो सुझावलाई हामीले नोटिस गरेका छौँ। तपाईँहरूले दिएको सुझाव एकदमै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ र पत्रकार यस्तो चिज हो, घरमा बसी बसी लागेको छ भन्ने थाहा पाउने माध्यम नै पत्रकारहरू तपाईँहरू हो।
थोरै कुरा राख्नु, थोरै कुरा।
र अब तपाईँहरूले सोध्ने कुराहरू सोधिसक्नु पनि भएको छ होला। र हाम्रो व्यवसायको बारेमा र फेस्टिभलको उद्देश्यको बारेमा र अवस्थाको बारेमा दमकमै रहेर होटल गरिरहनुभएका हाम्रा होटल व्यवसायी महासङ्घका प्रदेश नम्बर 1 का अध्यक्ष श्री राजन दंगालज्यूलाई म आफ्ना कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु। गर्दै म पनि बिदा हुन्छु। सबैलाई नमस्कार।
हेर्नुहोस्, पढे लेखेको मानिसले आफ्नो ज्ञानको घमण्ड गर्छ भने त्यो विद्वान नै होइन। धन दौलतले भरिपूर्ण मानिसले आफ्नो सम्पत्तिको घमण्ड गर्छ भने त्यो सम्पन्न मानिस नै होइन। किनकि हरेक कुराको सम्पन्नता विनम्रतासँग जोडिएको हुन्छ। फलेको हाँगो नुक्छ भने जस्तै हो।
मजा आयो।
कालो न कालो अनुहार त फोहोरमै देखियो फेरि गौरीगञ्जको मान्छे त है तर।
अङ्कलले नपत्याउँदै कमेडी गर्नुहुन्छ नि।
मजा। अब यो टिकटक जाने भयो फेरि एउटा।
यस्तो पनि गर्नु।
हो।
के अरे हजमकोमा गर्दा गर्दा सिकिचक भयो सही मेरो।
अस्ति टाउको यहाँ बाह्र यसो यसो चलाइदिएको, अघि टिकटक बनाएर हालिदिनु भएको छ।
जस्तो तपाईँलाई चिन्दा रहन्छन्, टिकटकमा हाल्दा नि केही बिग्दैन।
कसले सुन्नु?
अनुहार कालो न कालो छ फोरमको जस्तो।
एन्टी लाइट भएको हौ,
एन्टी लाइट हो।
कालोमा सेतो मिसिएको।
कार्यक्रम सञ्चालक व्यवसायी सङ्घका महासचिव, प्रदेश महासङ्घका सदस्य र हाम्रो यस फुड फेस्टिभलका संयोजक भूपेन्द्र नेउपानेज्यू, कार्यक्रमका प्रमुख अतिथि महासङ्घ अध्यक्ष राजन डंगालज्यू र होटल व्यवसायी सङ्घका कार्य समिति सदस्य साथीहरू, पत्रकार मित्रहरू, यो हाम्रो फुड फेस्टिभलको 9 फुड फेस्टिभल आयोजना हुँदै गर्दाखेरि हामीले दमकमा होटल खोलिरहेका र विस्थापित भइरहेका होटलहरूलाई पनि मध्यनजर गर्दै र दमकको एउटा थोरै भए पनि दमकलाई चलायमान गराउने हिसाब किताबले र दमकमा फुड फेस्टिभल हुँदैछ है, दमक भन्ने पनि ठाउँ छ है, पूर्वबाट आउँदै गर्दाखेरि पश्चिमसम्म जाँदाखेरि दमक पनि छ, दमकलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले यो कार्यक्रम गरेको हो र यसलाई सहयोग, यसलाई प्रचार प्रसार गर्न चाहिँ पत्रकार मित्रहरूको पनि अहम भूमिका हुने हुँदाखेरि सहयोग गरेर सद्भाव बढाइदिनु हुन पनि अनुरोध गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।